यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
अधिवक्ता डाक्टर प्रेमराज सिलवाल संवैधानिक कानुन र अन्तर्राष्ट्रिय कानुनको विज्ञ पनि हुनुहुन्छ भनेदेखि राजनीतिक विश्लेषक तथा लेखक पनि हुनुहुन्छ। यहाँले एउटा के मुद्दा हालिदिनु भयो, राप्रपा र राजावादी बीच मारामारको अवस्था भयो, कुनै शिकारका लागि जाँदै थिए जस्तो पनि देखिन्थ्यो, तर बिचैमा उनीहरू कसैको शिकार भएको अवस्था जस्तो पनि देखियो। कसैले ज्ञानेन्द्र शाहलाई नालायक भनेर आरोप लगाएका छन् भने सम्भवतः ज्ञानेन्द्र शाहले यी राजावादीहरूलाई नालायक भनिदिए होलान्। अभिव्यक्तिहरू सार संक्षिप्तबाट त्यो विवेचना गर्न सकिन्छ। सबैभन्दा पहिले कहाँबाट प्रवेश गरौँ, राप्रपाको दल खारेजी या यी राजावादीहरू तिल मिलाउने गरिकनको घटनाक्रम? तपाईँको विवेचना कहाँबाट सहज होला सर?
धन्यवाद तपाईँलाई। अब यो खास गरी जेठ 15 पछि राजधानी केन्द्रित संविधान विरोधी आन्दोलन जुन गर्ने प्रयास भयो, अब त्यो किन आन्दोलन बिचमै तुइयो भन्ने तपाईँको प्रश्न हुन सक्ला सायद। आन्दोलनको बेसिक मानकमै थिएन क्या त्यो। आन्दोलन किन गरिन्छ, कसरी गरिन्छ, त्यसको फाउन्डेसन के हुन्। अर्को कुरा तपाईँलाई त्यो राजावादीले आन्दोलन मागे रे अथवा संविधान खारेजी मागे अथवा राजा चाहियो गणतन्त्र खारेजी मागे भनौँ न, कोसँग माया? सरकारसँग, दलहरूसँग, प्रधानमन्त्रीसँग, कोसँग माया? त्यो दिने अधिकार कसलाई छ? छ कसैलाई? अदालतलाई छ कि सरकारलाई छ कि कसैलाई छैन के? भनेको त्यो दिन सक्ने अधिकारै छैन प्रधानमन्त्रीलाई, सरकारलाई, कसैलाई। त्यस्तो छ संविधान। तपाईँलाई स्मरण गराउँ, म संविधानको पनि विद्यार्थी भएकोले संविधानको धारा 274 मा हामी हेऱ्यौँ भने दुई तिहाईले संविधान संशोधन गर्दा पनि त्यसका बेसिक फन्डामेन्टल फिचर्स आधारभूत संरचनाको रूपमा रहेको संहिता, गणतन्त्र, धर्मनिरपेक्षता लगायत जनतामा निहित लोकतान्त्रिक गणतन्त्र चाहिँ संशोधन हुन सक्दैन भनेको छ क्या। जनताको सार्वभौम सत्तामा संशोधन हुन सक्दैन, बढाउन पाइन्छ, सुधार गर्न पाइन्छ, त्यो त्यस कारणले आधारभूत संरचना बाहेक मात्रै गर्न सक्छ।
त्यो बढाउन चाहिँ पाइन्छ, थप्न पाइयो।
त्यस्तै हो यो अहिलेको।
अब सर यो सत्य कुरा त पूर्व राजा ज्ञानेन्द्र शाह अहिले नेपालका धनाढ्य मध्येका एक मानिन्छन् विनोद चौधरी पछाडि, होइन? यद्यपि उनले सम्पत्ति सार्वजनिक गरेका छैनन्, उनका कयौँ सल्लाहकारहरू होलान्, उनलाई बोक्ने त यत्रो राप्रपा राजावादीहरूको समूह पनि रहेछ। के उनले यति पनि विवेक र त्यो चेत, त्यो ज्ञान उनीसँग थिएन, या उनलाई बोक्नेहरू त्यति पनि चेतना नबोकेका रहेछन्? राप्रपाका अन्य यी नेताहरू छन् उनीहरू र यो राजा माग्ने आन्दोलनमा लागे, कसरी जनताले लिने त यसलाई?
होइन, पहिलो कुरा त राजा महाराजा अथवा सामन्ती सत्ताका चाहिँ व्यक्तित्वहरूको चरित्र कस्तो हुन्छ भने उहाँहरूको अध्ययन अनुसन्धान, उहाँहरूको विश्व दृष्टिकोण, उहाँहरूको पोलिटिकल एनालाइसिस गर्ने क्षमतै हुँदैन पहिलो कुरा। किनभने उहाँहरूलाई सानैदेखि सबै जानेको, सबै बुझेको महाराजा श्री 5 भन्दै लगिया हुन्छ। अनि केही नोकर चाकरहरूले, केही पछि लाग्नेहरूले जे जे भन्यो त्यही नै सत्य होला भनेर पहिले पनि हामी इतिहासहरू हेऱ्यौँ न त्यस्तै देखिन्छ। अब त्यस कारणले तिनका पछि लाग्ने रैती चाकर नोकरले जे जे भन्यो त्यही त्यही होला भन्ने भावनाले गर्दा पनि त्यस्तो भएको हो होइन। अर्थात् देशको समाजै नबुझेपछि त त्यही हुने भयो नि।
यिनीहरूको लक्ष्य के रह्यो? हावामा यिनीहरूले पैसा खर्च गरे त सर?
होइन, लगानी रहेको कुरा त कमल थापाले पनि बोलिरहेछ नि, मैले योभन्दा अगाडि 2 करोडले, पछिल्लो चुनावमा 1 करोडले बोलिराखेको छ होइन। त्यस कारणले लगानी रह्यो। अब तरै बुझाइको कमीले गर्दाखेरि चाहिँ विश्वको चेन्जिङ कसरी गएको छ, इन्डिभिजुअल फ्रिडम कसरी हुँदै आएछ, समाजले के चाहिरहेको छ भन्ने कुराहरूमा चाहिँ कमजोर बुझाइरहँदाखेरि चाहिँ त्यस्तो खालको भ्रमले गर्दाखेरि त्यो डिसिजनमा पुगे हो कि।
त्यसो भए सर ज्ञानेन्द्र शाहका यी पछिल्ला गतिविधिलाई पनि लिएर त्योभन्दा पहिले दरबार हत्याकाण्डको सम्बन्धमा पनि अब अनुसन्धान गर्नुपर्छ। त्यसको लागि ज्ञानेन्द्र शाहलाई हिजो जसरी संवैधानिक उन्मुक्ति राजा र राजपरिवारलाई थियो र यसर्थ हामीले दरबारभित्रको र दरबारीहरूका सम्बन्धमा अनुसन्धान गर्न सकेनौँ, अब भूत प्रभावी कानुन निर्माण गरेर भए पनि अनुसन्धान गर्नुपर्छ भन्ने आशय प्रचण्डका लगातार आए, वामदेव गौतमका आए, केपी शर्मा ओलीले त अब केसम्म भने कडा अभिव्यक्ति उनले दिएका छन्। माओवादी तबकाबाट त हत्या तिमीले नै गरेको प्रमाण यी हुन् भन्ने तहको कुराहरू आयो। र पछिल्लो समय फेरि कसरी भयो भने दरबार हत्याकाण्डमा संशयपूर्ण कुरा चाहिँ राजावादी भनौँ या राप्रपा भनौँ या दरबारीहरूले जसरी दिपेन्द्रलाई हत्यारा भनेर प्रस्तुत गरे, त्यो हत्यारा हुन नसक्ने भनेर चाहिँ विज्ञहरूले, होइन, सुरक्षाका विज्ञहरूले पनि त्यो खण्डन गरिसके। जुन प्रकृतिको दिपेन्द्रको हत्या भएको थियो, यसर्थ दिपेन्द्रले त्यो हत्या गरेका थिएनन् भनिरहँदा फेरि पछिल्लो समय अस्ति भर्खर 82 सालको जेठ 19 गते राजावादी र ज्ञानेन्द्र शाहको परिवारले चाहिँ दिपेन्द्रलाई हत्यारा भनेर प्रस्तुत गर्दै कमलादीको गणेश मन्दिरमा जुन दिपेन्द्रको फोटो बाहेकको अन्य फोटो प्रदर्शन गर्यो र यतिका वर्षसम्म 24 वर्षसम्म मौन बसेको र कहिले पनि त्यो परिवारलाई नसम्झिएको ज्ञानेन्द्रको परिवारले त्यो प्रदर्शन पनि गरेको थियो।
हजुर,
मैले यो जोड्न चाहेँ, कहीँ कतै अनुसन्धानलाई रोक्नको लागि या अगाडि बढ्यो भनेदेखि मेरो पछाडि यति शक्ति छ भन्नको लागि त थिएन, या अन्य कुनै थप केही त हुन सक्दैन,
58 सालको घटना अहिलेसम्म छानबिन गर्ने भए गरेको भए पनि हुन्थ्यो होइन। त्यो चाहिँ तत्कालीन सरकारहरूकै पनि कमजोरी देखिन्छ त्यहाँ। अब यद्यपि विश्वमा हामीले हेऱ्यौँ भने तपाईँलाई 1945को युद्धमा पनि जर्मनको हिटलरसँग सम्बन्धित उहाँहरूले गरेको अत्याचार, क्रूर दमन पछि आएर 1951मा पनि नोबेल ट्रायल, टोकियो ट्रायल बनाएर पनि चाहिँ भएको थियो। त्यस्तो त भएको देखिन्छ। युगोस्लाभियामा पनि भएको थियो। तर चाहिँ नेपालको सन्दर्भमा होइन, जनताले चाहिँ अब अनेक खालका समृद्धिका कुरा, शान्तिका कुरा अथवा चाहिँ प्रगतिका कुरा, रोजगारीका कुरा, सुशासन, खास गरी सुशासनका कुरा, विकासका कुरा, भ्रष्टाचार न्यूनीकरणका कुरामा चाहिँ जनताको चासो बढी छ। चासो थियो, प्राथमिकता थियो भने त्यतिखेर गर्नु पर्थ्यो भन्ने कुरा।
त्यतिखेर गर्नु पर्थ्यो। त्यस बेलाका ठुला शक्तिहरू राप्रपा, काङ्ग्रेस, एमाले, सद्भावना लगायतकाहरू थिए नि। अनि त्यस बेलाको संविधानले वीरेन्द्रको परिवार सबै नाश भइसकेको, जिउँदो भनिएका दिपेन्द्र पनि बेहोसी थिए, यद्यपि ती मरिसकेकालाई पनि विभिन्न कारणले जिउँदो भनेर भने भन्ने कुरा पनि छ होइन। त्यस बेला चाहेको भएदेखि त्यस संविधानले साँच्चै अनुसन्धान गर्न सक्थ्यो 2047 सालको संविधानले?
अनि त्यतिखेर त अनि त्यति यस्तो छ, त्यतिखेर जतिखेर दरबार हत्याकाण्ड भयो त्यसपछि हामीले राजधानी लगायत देशभरिको चाहिँ सडकमा जनताको माहौल, आक्रोशहरू हामीले त्यतिखेर हेऱ्यौँ भने अहिले पनि भिडियोहरू हेर्न सक्छौँ हामी, कति आक्रोश थियो। अथवा त्यतिखेर पब्लिकको भोइस एउटै थियो, यो हत्या गरेकै ज्ञानेन्द्रले हो, यो हत्या गरेकै पारसले हो भन्ने जस्ता नारा, भन्ने जस्ता अभिव्यक्ति, भन्ने जस्ता आशंका त धेरै थियो नि, धेरै उर्लिएको थियो नि त्यतिखेर। तत्कालीन राजाको परिवार, वीरेन्द्रको परिवारै चाहिँ त्यसरी सर्वनाश हुनुमा काहीँ न काहीँ ज्ञानेन्द्रको भूमिका छ भन्ने कुरा लामो समयसम्म भनिरहेको थियो त पब्लिकले। देशै आन्दोलित थियो र देश विदेश सबैतिर थियो नि त्यो कुरा। त्यतिखेरका शक्तिले भनौँ, अब छानबिन समितिको नाममा पनि कङ्क्रिट कुरा चाहिँ खास केही ल्याएन। अब दिपेन्द्र जो मेरो मरिसक्यो होइन, पूर्व युवराज, उहाँले नै हानेको तर्फ चाहिँ सङ्केत गर्यो
त्यो त वीरेन्द्रै माथि गरिदिएको भए पनि के फरक पर्थ्यो र मरिसकेका।
होइन। अब मरिसकेकाप्रति गर्यो, यतापट्टि पब्लिकले भनेपट्टि चाहिँ उहाँको अनुसन्धानबाट पनि आएन।
कहीँ कतै यो अनुसन्धानलाई रोक्नको लागि राजावादी तबकाबाट यो खर्च र यो शक्ति प्रदर्शन थियो भन्न सकिन्छ। तथापि यो किन गरे? कि राप्रपाको झोला मात्रै बोकेको ज्ञानेन्द्र शाहले?
मैले त लेखी पनि राखेको छु, बोली पनि राखेको छु, यो 62-63को 19 दिनको जुलुसले मात्रै यो देशमा राजतन्त्र गएको होइन नि। कतिपयलाई त्यस्तो लाग्छ। त्यतिखेर जुलुस आयो, अहिले पनि अब केही दिन जुलुस निकालेपछि अनि गणतन्त्र त जान्छ अनि राजतन्त्र आउँछ भन्ने त्यस्तो बाल मनोविज्ञानबाट आन्दोलन भनेर त्यसको भाष्य निर्माण गरियो सडकमा मान्छेले, त्यस्तो होइन के। यो दरबार हत्याकाण्ड गराउनुमा चाहिँ ज्ञानेन्द्रकै भूमिका छ, पारसकै भूमिका छ भन्ने अहिलेसम्म पनि मान्छेले बोलिरहेका छन्, भनिरहेका छन्, लेखिरहेका छन्, प्रमाणित कुराहरू धेरै आइरहेका छ त। त्यतिखेर व्यापक जुलुस 62-63मा देशभरि भएको हो। नागरिक समाज, राजनीतिक दलहरू, पेसाकर्मीहरू सबै मान्छे उत्रेका हुन्। तर त्यति मात्रै थिएन, त्यसको पछाडि तपाईँको 7 सालदेखिको आन्दोलन, सामाजिक आन्दोलन, राजनीतिक आन्दोलन, वर्गीय आन्दोलन, क्षेत्रीय आन्दोलन, महिला, दलित, किसान, त्यति 7वटा त संविधानै बनेका छन्। अनेक खालका राजनीतिक घटनाहरू छन्, दमन छ, पीडा छ। अनि त्यसपछि तपाईँको 1950 पछि विश्वमा आएको चेन्जहरू हामी हेऱ्यौँ, इन्डिभिजुअल फ्रिडमका चाहिँ विश्वव्यापी लहर 1990 पछि अझ विश्वमा कति चेन्ज आइरहेको छ। अनिर्वाचित के अरे जनताले चाहिँ स्वीकार नगरेको मान्छेको शासनमा कोही बस्न चाहन्छ? विश्वमा अहिले हामी हेऱ्यौँ भने कहीँ छैन नि, अथवा एक्टिभ मोनार्की त कहीँ छैन नि। त्यस कारण individual freedom, individual choice, individual right, individual dignity, women rights, सामाजिक सञ्जाल, इन्टरनेटदेखि लिएर सारा कुराहरू अहिले लोकतन्त्र छ र हरेक खालका कुरा यहाँ सत्ता सरकारलाई, प्रधानमन्त्रीलाई, दललाई गाली गर्न पाइएछ, लेख्न पाइएछ, बोल्न पाइएछ।
सर अस्ति राजावादीहरू बीच
त्यस कारणले त्यो मैले टुङ्ग्याउँदैछु, त्यस कारणले त्यो जुलुसले मात्रै आएको होइन कि अनेक खालका चाहिँ कारणहरू छन्, अहिलेको विश्वमा स्वीकार गरेका चाहिँ प्रिन्सिपलहरू छन्। त्यो कारणले मात्रै लोकतन्त्र, गणतन्त्र धर्मनिरपेक्षता, सङ्घीयता यो आएको हो, आउनु परेको हो। त्यस कारणले यो केही दिन जुलुस गरेर गणतन्त्र जाँदैन, केही दिन जुलुस गरेर राजतन्त्र आउँदैन, यो त सम्भवै छैन।
अनि ल आउँदैन, तर पनि यिनीहरूले असम्भव प्रयास गरे। अब ज्ञानेन्द्र शाहलाई गिरफ्तारीको कुरा आएको छ नि, यत्रो हिंसात्मक घटना घट्यो, एकजना पत्रकारलाई जिउँदै जलाउने सम्मको काम भयो, देशकै एउटा सरकारी औषधि कारखाना जलाएर खरानी बनाइयो, सयौँको सङ्ख्यामा गाडीहरू जलाइएको छ, करोडौँ अरबौँका चाहिँ भौतिक संरचनाहरू नष्ट गरिएको छ, सीसीटीभी क्यामेरादेखि लिएर वालहरू भत्काइएको छ, अन्तर्राष्ट्रिय विमानस्थलमा आगो झोसिएको छ, निजी सम्पत्तिहरू खरानी बनाइएको छ। यो मुद्दा त चलाइयो, चलाएकाहरू धवल शमशेर र रविन्द्र मिश्रहरूलाई सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणको रिट अन्तर्गत भन्दै उनीहरूलाई चाहिँ रिहा गर्नलाई आदेश दियो। त्यही आदेशको शक्तिमा रिहा भएकाहरू अहिले फरार भइदिए। उनीहरू फरार भइदिए पछाडि जो जमानतमा बसेको थियो उनीहरू अब कानुनको दायरामा आएको अवस्था छ। मैले भन्न खोजेँ उनीहरू जो कानुनको दायरामा आएका थिए उनीहरू पनि फरार भए। यो हविगत मैले पृष्ठभूमि बडा बताएँ, ज्ञानेन्द्र शाह कानुनको दायरामै आएका थिएनन्। अब यसमा के गर्ने, यी दुईटै विषयमा बताउनुहोस् त।
81 साल चैत 15 गते जुन काठमाडौँको तिनकुनेमा भयो जुन गतिविधि प्रदर्शनको नाममा भयो, लुटपाट, हिंसा, आगजनी, त्यो दिनको त्यति हो। त्यो वितरणाको राजनीतिक जिम्मेवारी कसैले लिएन, सामाजिक जिम्मेवारी कसैले लिएन, कानुनी जिम्मेवारी कसैले लिएन, व्यवहारिक जिम्मेवारी कसैले लिएन, नैतिक जिम्मेवारी कसैले लिएन,
सरकारले त भन्यो नि ज्ञानेन्द्र शाह लिनुपर्छ भनेर,
कुनै जिम्मेवारी कसैले लिएन। आन्दोलन कसले गरेको थियो भन्ने सुद्धा पनि जिम्मेवारी लिएन, हाम्रो नेतृत्वमा भएको थियो भनेर पनि कसैले जिम्मेवारी लिएन। अब यस्तो पनि आन्दोलन हुन्छ त, त्यस्तो भाग्ने त्यो त अब कानुन अनुसार त्यसरी भाग्ने भयो भने फेरि प्रहरीले फेरि के अरे चाहिँ पक्राउ पुर्जी जारी गरेर फेरि समाउँछ नि। उहाँहरूले कानुन अनुसारै फेरि बचाउ पनि गर्न सक्नुहुन्छ।
उनीहरू भागे, ज्ञानेन्द्र शाहलाई सरकारले छुन सक्दैन, यो नाटक के हो?
अब ज्ञानेन्द्र शाहलाई यसो छ, राजनीतिक रूपमा नैतिक रूपमा जिम्मेवार त हो, व्यवहारिक रूपमा पनि जिम्मेवार त हो ज्ञानेन्द्र शाह, किनभने उनले बैठक बसाउने ओर्ने ल निर्देशन दिने, अब कमान्डर बनाएको छ नवराज सुवेदीलाई, समिति सबै उनले बनाएको हुन्, जगमान गुरुङ लगायतको टोलीलाई उहाँले नै बनाउनु भएको हो नि।
उनले जगमानले त नालायक ज्ञानेन्द्र भनिसके,
भनिसके नालायक भयो यो, यस्तो तालले आन्दोलन चल्दैन, यो हुँदै हुँदैन भनेर उनले भनिसके। त्यस कारणले उनले आफूले बनाएको समिति भएर सबै गरेको जग बनाएको भएर नैतिक जिम्मेवारी सबै ज्ञानेन्द्रमै जान्छ। तर पनि कानुनले उनलाई नै समाउने स्थिति चाहिँ अलिकति देखिँदैन, किनभने फौजदारी कानुनमा जसले गल्ती गरेको छ उही चाहिँ दोषी हुने हो,
त्यसो नाइके त्यसको लाभग्राही चाहिँ दोषी हुँदैन
हुन्छ। तर सरकारले अब एड्रेस गर्न पनि सक्छ त्यस्तो कुरामा, सबै पक्षको विचार गरेर गर्ने हो नि त्यो कुरा त।
भनेपछि त्यो आन्दोलनबाट सरकार डरायो, यसर्थ पक्राउ गरेन।
होइन सरकारले के
यतिका मान्छे पनि उद्दण्ड रूपमा आयो भनेदेखि थेक्न सक्दिनँ कि भन्ने सरकारलाई लाग्यो।
होइन, सरकारले के बुझ्यो, सरकारसँग सबै हुन्छ कि सरकारसँग तपाईँलाई कानुनी, राजनीतिक, सामाजिक, व्यवहारिक, वैधानिक सबै अधिकार हुन्छ सरकारसँग। यो त वैधानिक सरकार हो नि, इलेक्टेड सरकार हो नि, राष्ट्रिय अन्तर्राष्ट्रिय रिकग्निसन हुन्छ, सेना प्रहरी हुन्छ सरकारसँग, र संविधान कानुन अनुसारको चाहिँ कार्यकारी अधिकार हुन्छ। त्यसो भएर सरकारले गर्न चाह्यो भने नसक्ने भन्ने होइन। यद्यपि त्यो किन गर्ने, कसरी गर्ने, किन नगर्ने भन्ने उसले सरकारले हेर्ने कुरा हो।
अस्ति भर्खर किन राजावादीहरू बिच त्यो एकदमै भयङ्कर त्यो आक्रामक एउटा हिंसात्मकै कार्यक्रम भएको थियो अन्तिमपल्ट, र त्यस पछाडि उनीहरू छिन्न भिन्न भए, आआफ्ना गुणमा गए भन्ने जस्तो देखिएको छ। यो त्यो बिन्दुमा उनीहरूले चाहिँ ज्ञानेन्द्र शाहलाई नै नालायक भनेका छन् एक अर्काले, यी सबै राजावादीले। यो अवस्थाको चाहिँ के हो त कारण?
हुने त्यही हो नि।
अनि यी राजावादीहरूको के हो त मनोविज्ञान अहिले ज्ञानेन्द्र शाहलाई नालायक भन्नुको पछाडि?
तपाईँले त्यही त, तपाईँले भने 82 साल जेठ 15 गते पछिको उनीहरूको आन्दोलन तुइसकेपछिको एउटा चाहिँ बैठक भने, अनि त्यसमा चाहिँ एउटा भिडियोमा त्यहाँ एकजना चाहिँ राजावादीका कार्यकर्ता अथवा त्यहाँ नेता हो कि के हो, धेरै समूह छन्, उनले त्यही भन्दै थियो त, के भन्यो भने हामी आन्दोलन गर्न आएका थियौँ, आन्दोलनका कमान्डर नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेन लगायतको जुन नेतृत्व भनिएको छ तिनले चाहिँ के गरे रे भने साधारण जुलुस गराएर राखे रे।
यो अन्तिम अस्तिको
अथवा त्यो ल्याङ्ग्वेज, त्यो भाष्यले के बुझाउँछ भने हामी चाहिँ आगो लगाउन आएको हो, तोडफोड गर्न आएको हो, सरकारी संरचना फोड्न आएको हो, लुट्न आएको हो, राज्य संरचना जति तोडफोड गर्न, हिंसा गर्न आएको हो, बङ्गलादेशको ढाकामा गरे जस्तो हरकत देखाउन आएको हो, तर हामीलाई जुलुस गराइयो। जुलुस त आन्दोलनमा पर्दैन। अब बुझाइ हेर्नु न, बुझाइको लेभल कुन मेन्टालिटीबाट साथीहरू उहाँहरू आउनु भएको रहेछ, कुन मनस्थिति मनसायले उहाँहरू गर्नुभएको छ र उहाँहरूको आन्दोलनप्रतिको बुझाइ कति रहेछ, पोलिटिक्सप्रतिको बुझाइ के रहेछ भन्ने छर्लङ्ग भएन, प्रष्ट भएन।
भनेपछि हामीले ल्याएका मान्छेहरूलाई हामीले जुनसुकै उग्र रूपमा प्रस्तुत गराउन सक्थ्यौँ, तर त्यो गर्न दिइएन।
त्यही भने जुलुस चाहिँ आन्दोलन होइन। आन्दोलन के हो त?
लुटपाट हो, ढुङ्गामुढा हो, तोडफोड हो, आगजनी हो, बुझाइ। अब त्यस्तो बुझाइका मान्छेहरूको चाहिँ त्यो समूहबाट केही पार लाग्छ?
भनेपछि ज्ञानेन्द्र शाहले यी राजावादी भनेका लुटेरा समूह रहेछ, यसर्थ म यिनीहरूको नजिक पर्दिनँ भनेर साथ छोडे कि किन यिनीहरूले त्यसरी चाहिँ उनीमाथि निराशाजनक टिप्पणी गरे?
त्यसको छ्याङ्गै भन्दा यो बालुवामाथि जग हालेर केही संरचना बनाइन्छ भने त्यसको ढल्नु त स्वाभाविकै थियो त।
सर, यो सांसदहरू राजावादी राप्रपाका पनि छन्, लोकतान्त्रिक सांसदहरू पनि छन्। सांसदहरूको पनि सम्पत्ति विवरण नेपाली जनताले हेर्न पाउँदैन। उनीहरूले के के हरकत गरे? हुँदा हुँदा त क्याबिनेटकै सदस्यको सम्पत्ति विवरण लुकाउँछ यो सरकारले। यिनीहरू घुसिया हुन्, यिनीहरूसँग अकुत कालो सम्पत्ति छ, त्यो सम्पत्ति देखायो भने जनताको नजरमा गिर्नुपर्ने अवस्था हो।
होइन सर, त्यो विवरण, सम्पत्ति विवरण सार्वजनिक पदमा हुनेहरूले सबैले बुझाउनुपर्छ, इभन नेपाल सरकारका अधिकारीहरूले पनि बुझाउनुपर्छ होइन। हाम्रो अहिलेको अहिलेको हाम्रो कानुन अनुसार सबैले
अरूलाई त जरिवाना, कर्मचारीलाई जरिवाना हुँदो रहेछ, प्रहरीका अधिकारीहरू भन्छन्। यी सांसदहरू मन्त्रीहरू यिनीहरूलाई जरिवाना त होइन कि सामान्य उत्तरदायित्व पनि बोध हुँदो रहेनछ।
बुझाउनु पर्छ। अब त्यो उहाँहरूको कानुनी सामाजिक नैतिक दायित्वभित्रकै कुरा हो, त्यो बुझाउनुपर्छ। अब नबुझाउनेलाई के त भन्दा कानुनी कारवाही हुनुपर्ने हो। अब दोस्रो भनेको सामाजिक नैतिक व्यवहारिक प्रश्न हामीले उठाउँछौँ, पब्लिकले, तपाईँ हामी बोल्छौँ, यो पनि हो। तर यसले मात्रै उहाँहरूको कान बोधो भइसकेको छ, यसले मात्रै सुन्ने अवस्था छैन, कानुनी कारवाहीबाटै अगाडि बढाउनुपर्छ। जरिवाना
त्यसका लागि प्रधानमन्त्री र सभामुख विरुद्ध मुद्दा जान सक्छ? रेगुलेट गर्ने या त दायरामा राख्नुपर्ने दायित्व कसको हुन्छ?
त्यही त अघि मैले भने नि, कानुनी राज्य रुल अफ लमा त जोसुकैका विरुद्ध पनि त जान्छ नि। हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोग किन बनायौँ? अथोरिटी भएको, कानुनी अधिकार भएको, हैसियत भएकोले अधिकारको दुरुपयोग गर्न पाउँदैन, गर्नु हुँदैन, गर्यो भने कानुन लाग्छ है भनेर नामै के राख्यौँ? अख्तियार दुरुपयोग। त्यसो भएर अख्तियार भएकोले कानुन अनुसार काम गर्नु पऱ्यो नि, नभए त प्रश्न उठ्छ, उहाँलाई सजाय नै हुन्छ नि।
कसरी अख्तियार बिचरा ती हिमालय श्रेष्ठ भन्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रहरी महाशाखाका प्रमुख थिए, डिआइजी। अब उनले यो भिड भिसा प्रकरणको अनुसन्धान गरिरहेका, अब यी धेरै अगाडि जाने भए, यिनलाई धेरै कुरो थाहा छ भन्ने बुझे क्या अरे गृहमन्त्रीले, यो केटालाई त हटाइहाल्नु पर्यो भनेर हटाइदिएर नि पोखरी सारिदिए। व्यापक विरोध भयो, केही घन्टा पछाडि फेरि ती फर्काइदिए। बदनियत त यहाँ देखिन्छ नि त सर। भुटानी शरणार्थीको अनुसन्धान भइरहेको थियो, अनुसन्धान गर्ने मनोज केसीहरू कहाँ पुगेका थिए उनीहरूलाई विशेष थाहा हुन्छ नि त। अब तिनीहरूलाई हटाएर नयाँ ल्याइदिइसके पछाडि त एक वर्ष फेरि रङ्गा लिने भयो, कुइराको काग हुने भयो नि त। भनेपछि यी केही शङ्कास्पद कहीँ कतै विवेचना गर्दा बदनियतपूर्ण पो हो कि भन्ने कुरा पनि त छ सर।
छ प्रश्न छ यो, खास गरी गृह प्रशासनमाथि पटक पटक प्रश्न छ, पहिलादेखि नै उठिराखेको प्रश्न छ, आज पनि उठिराखेको छ। अब यो गृह प्रशासन भनेको यस्तै चिज हो कि जोसँग कानुनी अधिकार पनि छ, डन्डा पनि छ, प्रशासन पनि छ, सबै छ। त्यही भएर गृह मन्त्रालयमा को जाने को नजाने हामी हेऱ्यौँ भने सरकार जसरी कोलिसन गभर्मेन्ट बन्दाखेरि जहिले पनि झगडा हुन्छ नि, गृह अर्थ पैसा चलाउने अर्थ, डन्डा चलाउने गृह, त्यो दुईवटा अझ गृह प्रहरी प्रशासन मार्फतै हरेक देशभरिको कामहरू कारवाही हुन्छ। 17 जिल्लामा सिडिओ हुन्छ, 17 जिल्लामा प्रहरी प्रमुख हुन्छ, गृह मन्त्रालय अन्तर्गत चल्छ, आदेश चल्छ। त्यही कारणले हो त्यहाँ चलखेल गर्न खोजेका, चाहेका, गरिरहेका। त्यो भएको छ, तपाईँले भने जस्तो त्यो भएकै हो यो।
त्यसो भएदेखि यो सरकारमाथि प्रश्न क्या, हिजो राजतन्त्रको समय बिना बिल भरपाई ज्ञानेन्द्र शाहले 75 करोड रुपियाँसम्म लिए हरेक वर्ष उनको फरमाइसका लागि, मोजमस्तीका लागि। कमल थापाले दिनकै 5 देखि 10 लाख रुपियाँसम्म ती खर्चहरू विभिन्न शीर्षकमा बिना बिल भरपाईका लिए। ती भ्रष्टाचारजन्य गैरकानुनी या शक्तिको दुरुपयोग गरेर भएका हरकतहरूका सम्बन्धमा यो सरकारले सकेन, किनभने यो नालायक छ। आरोप है, सुन्नुहोस्, यसको नालायकीपनको पारो यति माथि छ कि यत्रो भ्रष्टाचार गरेकाहरूको निरन्तरताको क्रम भङ्ग गर्ने गरिकन पहिलो निर्णय गरेका नारायण काजी श्रेष्ठलाई सम्मान समेत गर्न सकेन। जो गलत स्थितिलाई रोकेका थिए नि, भन त बैमानलाई बैमान भन्ने, इमानीलाई सम्मान गर्ने त्यो संस्कारको विकास नभएसम्म समाज कसरी नैतिकवान बन्छ?
तिनले कतिपय राम्रा निर्णय गरेका हुन्छन्। अब राम्रा असल निर्णयलाई पालना गर्नुपर्छ। हामीले अहिले तपाईँले भन्नुभयो 75 करोडभन्दा बढी ज्ञानेन्द्रले मात्रै होइन, त्यतिखेर त परिवारका ज्ञानेन्द्रका छोराछोरीदेखि लिएर अथवा राजपरिवारका सबैले लिन्थे नि। त्यो त प्रश्नै उठाउन नपाउने व्यवस्था हो नि त राजतन्त्र भने त। खुरुखुरु लिन्थे, तर त्यहाँ न रिट लाग्थ्यो, न मुद्दा लाग्थ्यो, न प्रश्न उठ्थ्यो, न मिडिया लेख्न पाउँथ्यो, न बोल्न पाउँथ्यो। राजतन्त्र अनिर्वाचित सत्ता, निरङ्कुशता, अटोक्रेटिक सिस्टम, सैनिक शासन भनेकै यस्तो प्रश्न गर्नु पाइँदैन के, प्रश्न गर्नु पाएन, उसले जे पनि गर्न पाउँछ, त्यति फरक हो। संविधान आफ्नो हिसाबले नै बनाउँछ नि त। अटोक्रेटिकमा, सैनिक शासनमा, राजतन्त्रमा के कसले बोल्छ, बोल्नै पाएन। त्यस कारणले त्यतिखेरको व्यवस्थाको त्यही डिमेरिट्स भएरै हामीले यो ल्याएको हो नि।
त्यो बेलाको व्यवस्थाको खराबी यसैका कारणले गर्दा यो ल्याइयो।
हो,
तर क्रम भङ्ग गर्ने ती इमान्दार माओवादीका नेता नारायण काजीलाई सम्मान किन गर्न नसकेको?
नारायण काजीले राम्रै सुरुवात गरेको र अहिलेसम्म हो।
उनले आँट त गरेका हुन् नि, उनले भनेका छन् 2 करोड रुपियाँ यो लुटी खाए बापतको पैसा मेरो पनि गोजीमा आउँथ्यो होला, मैले त्याग त गरेँ नि, होइन भने सरकारले होइन भनिदिनु पर्यो।
नारायण काजी पनि हुन त छोटो समय गृहमा बसे हो, तर त्यस्तो प्रश्न चाहिँ उठेको छैन। नारायण काजीलाई यसो गर्यो उसो गर्यो भनेर प्रश्न उठे नउठे मध्येमा एउटा नारायण काजी पनि हो।
तर पनि किन यो सरकार सम्मान गर्दैन? अरूलाई पनि हौसला दियोस् न।
अब सरकारले सम्मान गर्ने भन्दा नि यस्ता कुरा चाहिँ अब नागरिकले समय क्रममा अब भनिन्छ नि 84 आउँदैछ, 84मा सम्मान गर्ने कि नगर्ने त्यतिखेर देखाउला नि, देखिन्छ।
राप्रपाको दल खारेज भयो, अब प्रक्रियामा गएपछि भनेको त राप्रपा त संसदमै छ त सर, के हो यो?
होइन, मैले उजुरी गरेको, मैले उठाएको चाहिँ संवैधानिक कानुनी प्रश्न हो। संविधान मान्छु भनेर 10 ठाउँमा ल्याप्चे गर्ने, कानुन मान्छु भनेर 10 ठाउँमा ल्याप्चे गर्ने, शपथ पनि खाने, अनि संविधानकै विरोध गरेर चाहिँ सडकमा आउने कुरा चाहिँ मिलेन। तपाईँहरूले राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार चाहिँ त्यसको दफा 12 अनुसार कि त आफैले दल खारेजी गरेर ल्याउनु पर्यो, संसदमा सभामुखलाई लोगो फिर्ता गरिदिनु पर्यो, तपाईँहरूको संसदमा हामी बस्दैनौँ भनेर। त्यसपछि चाहिँ सडकमा आएर नारा लाउन मिल्ला, संविधान विरोधी पनि शान्तिपूर्वक, त्यसको पनि लिमिटेसनहरू हुन्छ। लिमिटेसन क्रस भयो भने राज्यले फेरि कानुनी कारवाही गर्छ। मैले भनेको त्यो हो। संविधानको विरोध गर्ने भए दल खारेज गर्नु पर्यो, संसदबाट चाहिँ हट्नु पर्यो, होइन भने गर्नु पाइएन भन्ने मेरो भनाइ हो, मेरो उजुरी हो। मैले प्रमुख निर्वाचन आयुक्त हाम्रो रामप्रसाद भण्डारीज्यूसँग पनि बसेरै कुराकानी गरे, अधिकारीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, र उहाँहरूलाई मैले यो आधारमा चाहिँ अनुसन्धान गरेर कानुनी कारवाही गर्नु पर्यो, होइन भने अर्को पनि मान्छेले दल दर्ता गर्छ अनि गैर संवैधानिक गैर कानुनी कामहरू गर्छ, म पनि दल एउटा बनाउँछु, म पनि गर्न पाउँछु भने मैले पनि गरौँला, अराजक गतिविधि म पनि गरौँला, गैर कानुनी प्रदर्शन म पनि गरौँला, गैर कानुनी हरकत म पनि गरौँला, अर्काले नि गर्ला भनेर मैले प्रश्न उठाएको हो।
भनेपछि राजनीतिक दल बनेर चुनाव जितेर संसदमा गएपछि जस्तो सुकै अपराध गर्नलाई क्षम्य हुन्छ भन्ने गलत नजिर स्थापित नहोस् भन्ने तपाईँको दृष्टिकोण रह्यो।
बिल्कुल बिल्कुल, संविधान मान्छु भनेर ल्याप चाहिँ हानेपछि मान्नु पर्यो, नमान्ने भए त्यहाँबाट राजीनामा दिएर आउनु पर्यो, क्लियर कुरा।
गर्नुपर्छ है पर्दैन
संसदमा अब संसदमा राजीनामा लेख्ने बसिरहने, तलब खाने, लोगो लगाइरहने, गाडी संसदको चढिरहने, अनि त्यही गणतन्त्र विरोध गर्ने सुहायो त भने मिल्यो मिलेन नि, केले मिल्यो?
त? उनले राज्यबाट सेवा सुविधा, तलब भत्ता लगायतका राप्रपाका सांसदहरूले लाखौँ लिइरहेका छन् नि, त्यो पैसा चाहिँ के उनीहरूले जस्तो हारे मुद्दा भनेदेखि त्यो फिर्ता गर्ने खालको पनि दाबी हुन्छ कि कस्तो के हुन्छ सर?
छन् छन्। अनि त्यो त प्रक्रिया अगाडि बढ्दै जाँदाखेरि अब निर्वाचन आयोगले कसरी निर्णय गर्छ त्यो हेर्नुपर्छ।
गर्नुपर्ने कति समय भयो यहाँले निवेदन गर्नुभयो?
होइन, त्यो त मैले 22 साल जेठ 15 पछि उहाँहरूले चाहिँ गैर संवैधानिक गैर कानुनी सडक प्रदर्शन गर्नुभयो र सडकमा गएर चाहिँ संविधानले नचिनेको राष्ट्रिय गान गाउनुभयो। संविधान नमान्ने भए संसदबाट लोगो उहाँलाई फिर्ता सभामुखलाई दिएर आउनु पर्यो बाहिर, अनि शान्तिपूर्वक के के गर्ने हो, भाषण गर्ने हो कि धरना गर्ने हो कि जुलुस गर्ने हो कि गरे भयो पछाडि।
अनि यतिका समयसम्म के हेरेर बसिरहेको छ निर्वाचन आयोग?
होइन, उहाँहरूको पनि आफ्नो प्रोसिड्युर हुन्छ। अहिले चाहिँ
एउटा संविधान एउटा ऐन पढेर निर्णय गर्नुपर्ने नियमावली पढेर होला, चारवटा सामान्य पुस्तक पढ्दाखेरि त सिद्धिने होला त यो त छिनो पानो।
अब रह्यो त राजनीतिक दल तथा कानुन महाशाखामा गएको छ, उहाँले हेर्नु भएको छ, हेर्दै हुनुहुन्छ।
कति हेर्नु पर्दो रहेछ यो?
अब त्यो उहाँहरूको कुरा हो, मैले नै अहिले नै छिटो गर यसो गर भन्ने कुरा आएन, गर्नु होला। दल नै खारेजी भइसकेपछि दलबाट निर्वाचित सांसदको हैसियतमा लिएको कुराहरू कहाँबाट पाइन्छ त नि? त्यो पहिला त दल होइन, दल खारेजी भयो भने त्यसपछिको प्रश्न धेरै उठ्छन् नि।
अब पाइएन, विगतमा लिएको कति यो? अनि तपाईँसँग कुनै यसबारेमा थप प्रोसेस के भयो भनेर जानकारी के गराइएको छ?
मैले नै उहाँहरूलाई तपाईँहरूले गर्नुहोस् भनेर चाहिँ सबै गरेर आएको हो, उहाँहरूले के गर्नुहुन्छ?
अनि यो सर्वोच्च अदालतमा सिधै कुनै प्रकारको रिट त्यहाँ जान सक्ने बाटो छ कि छैन?
मिल्छ मिल्छ, सर्वोच्चमा सिधै रिट पनि जान मिल्छ। अब किनभने राजनीतिक दललाई नियमन गर्ने, त्यसको अनुगमन गर्ने, राजनीतिक दललाई लिगल वेबाट रेगुलेट गर्ने भनेकै निर्वाचन आयोग नेपाल हो, उसलाई त्यो संवैधानिक कानुनी अधिकार छ होइन। यद्यपि मैले सामान्य प्रधानमन्त्रीकोमा पनि दिइसकेको छ, सरकारले पनि गर्न सक्छ होइन। संविधानको धारा 269 पनि त्यो कुरा छ। देशमा कुनै राजनीतिक दलले राज्य सत्ता अथवा संविधान विरोधी गतिविधि गरेर देश विरोधी कामहरू गर्छ, गरेको देखिन्छ भने सरकारले तत्त राजनीतिक दललाई अथवा त्यो पार्टीलाई कानुनी कारवाही गर भनेर निर्वाचन आयोगलाई लेखी पठाउन पनि सक्ने त्यहाँ पनि छ, सरकारले लेखी पठाउन सक्छ। त्यो वेबाट पनि मैले गरेको छु उजुरी।
अहिलेसम्म त सरकारको पक्षमा र यी चाहिँ कथित राजावादीहरूको विरुद्धमा हामीले चर्चा गऱ्यौँ होइन, यी घटनाक्रमहरूलाई स्मरण गऱ्यौँ। अब हामी सरकारभित्रको कुरा, रमेश लेखक गृहमन्त्री छन्, उनलाई भेषभूषामा जोडिएको छ र उनको उपस्थितिले अनुसन्धान प्रभावित हुन्छ भनेर विज्ञहरूले पनि भन्छन् र उनी भने कुनै पनि हालतमा राजीनामा दिँदिनँ, म माथि प्रतिशोध हो भनिरहेका छन्। प्रधानमन्त्रीले पनि उनीलाई ठिकै छ नि त भनेर चाहिँ समर्थन गरेको देखिन्छ। यसलाई कसरी हेर्ने सर?
होइन, यो त यसो छ, यो मूलत कानुनी प्रश्नभन्दा नैतिकताको प्रश्न चाहिँ बढी यसमा जोडिन्छ। किनभने गृहमन्त्री रमेश लेखकले कहीँ फौजदारी अभियोग गल्ती गरेको, कसैसँग पैसा खाएको, कहीँ अनुचित लेनदेन गरेको भनेर चाहिँ पुष्टि केहीबाट पनि भएको छैन। उजुरी छन्,
पुष्टि भयो भनेदेखि त हत्कडी लाग्यो, के अरे जेल जानु परिहाल्यो नि।
परिहाल्यो नि, त्यही त
पुष्टि हुने त अब अदालतबाट होला, त्योभन्दा पहिलेका चरणहरू
पुष्टि होइन, त्यो पहिलेको चरण पनि तपाईँले भ्रष्टाचारसँग सम्बन्धित विषयमा चाहिँ खास गरी अख्तियार अनुसन्धान आयोगले छ त्यो अधिकार, अख्तियारले पनि उहाँलाई ऊ लागेको छैन नि, केही पनि चार्ज लागेको छैन, मुद्दा पनि दर्ता गरेको छैन। अथवा
संसदमा उनले भने म विरुद्ध जाहेरी पर्दैछ अरे, जाहेरी दर्ता गराउनेहरू खबरदार, तिमीहरूलाई बाँकी छोड्दिन भनेर संसदमा भने सर। यसको त अर्थ त फेरि गहिरो होला नि।
अब यसको अर्थ होला अब त्यो कतिपय शक्तिमा भएको शक्तिको घमण्ड भनौँ, अब शक्तिको बन्दुकको बल पनि भन्न सकिन्छ यसलाई, यसरी पनि बुझ्न सकिन्छ। त्यस्तो कहिलेकाहीँ त्यस्तो पनि हुन्छ, बन्दुकको जोसँग छ उसले चाहिँ अलिकता अरूलाई तर्साएर बोल्ने प्र्याक्टिस पनि देखिन्छ। यद्यपि गृहमन्त्रीमाथि आरोप छन्, कुरा आछन्, लेखिया छन्, मिडियाले बोलेका छन्, तर चाहिँ गल्ती नै गरे हो भन्ने आधार त छैन नि। त्यही भएर नै प्रमुख प्रतिपक्षी दल माओवादीले दुई बुँदे सहमति गरेर प्रचण्डले पनि भनेर चाहिँ खोले हो नि त संसद। किनभने प्रमुख प्रतिपक्ष गृहमन्त्री
प्रचण्डले भनिसके हाम्रो चाहिँ अब त्यो समिति के छानबिन समिति गठन गर्ने भनेको थियो, गरेनौँ भने हामी आन्दोलन थाल्छौँ, अनि यो तत्कालका लागि संसद महँगो रहेछ, यो महँगो संसदलाई किन बन्धक बनाउनु भनेर मात्रै हो। हामी अहिले पनि प्रतिबद्धताबाट सरकारलाई खबरदारी दिइरहेका छौँ।
होइन, गृहमन्त्रीले अघि तपाईँले भने त्यो आवाज त्यो ढङ्गले चाहिँ थ्रेटन दिन सक्ने आवाजको बल कहाँबाट आयो भने प्रमुख प्रतिपक्षी दलले नै दुई बुँदे सहमति गरेर चाहिँ उहाँलाई चाहिँ संसदमा बोल्न दिने, गृहमन्त्रीको राजीनामा अब नमाग्ने, संसद चालु गर्ने भनेर सहमति गरेर नै त्यो बल प्राप्त भएको हो। त्यस कारणले त्यो शक्ति प्रदान गर्ने नै विपक्षी दलका नेता पुष्पकमल दाहाल पनि हुन् एकजना।
किन प्रधानमन्त्रीले बर्खास्त गर्न सक्छन् नि त, प्रधानमन्त्री शासन व्यवस्था हो नि त हाम्रो,
अब कसरी सक्छन्? प्रधानमन्त्रीको एक्लै एउटै पार्टीको सरकार हो र यो। अब पोलिटिकल कोलिसनमा गभर्मेन्ट छ, प्रधानमन्त्रीले गर्न सक्छन्? एकजना कान्थाराम तामाङलाई गर्दाखेरि त त्यति के के भनेर कुरा आयो होइन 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 सक्छन्, तपाईँले भने त नसक्ने होइन, तर चाहिँ एउटै पार्टीको अथवा लार्जेस्ट उसको सरकार छैन।
तर केही भएन
कोलिसन गभर्मेन्टमा त सबै दलको सहमति, सल्लाह, सहकार्य, एकताबाटै जानुपर्छ। अब यो त जनताको मतको आदेश त्यही हो, अनि के गर्ने?
सर। यो हिल्टन होटलसँग जोडेर राणा देउवाको परिवारका सम्बन्धमा विवेचनात्मक एउटा टिप्पणी गर्दै युट्युब च्यानल मार्फत सार्वजनिक गरेका थिए भूषण दाहालले। यद्यपि उनको दर्तावाल मिडिया होइन रहेछ, ए के अरे भूषण दिलभूषण पाठकले होइन।
पाठकले दिलभूषण पाठकले
अब उनका विरुद्ध पक्राउ पुर्जी जारी भयो, उनी अहिले फरार छन् होइन, प्रहरीले पक्राउ गर्न पनि सकेको छैन। यो हो के सर? अहिले त यसले त बवाल गर्यो त, प्रेस स्वतन्त्रतामाथिको हनन भन्ने कुरा पनि आएको छ, लोकतान्त्रिक सामान्य मूल्य मान्यता फन्डामेन्टल राइट्स भन्नुभएको थियो नि अघि, संविधानका चाहिँ नि आधारभूत संरचनाहरू भनिएको थियो नि, त्यसैमा हमला भयो भन्ने पनि विवेचना छ।
हो, यो दुइटै हो। यसमा चाहिँ म अलिक क्लियरै भन्न चाहन्छु। यसमा दुइटै किन हो भने एउटा त सरकारले संविधानले दिएको फन्डामेन्टल राइट्स अनुसार चाहिँ स्वतन्त्रपूर्वक आफ्नो मिडियाकर्मीले लेख्ने बोल्ने पाउँछ भन्ने हिसाबले साइबर क्राइम नलगाएर प्रेस काउन्सिल मार्फत पत्रकार आचार संहिता पालना गर्नेसँग सम्बन्धित कुराहरू त्यहाँ छन्, प्रेस काउन्सिलमा त्यो अधिकार पनि छ, त्यो मार्फत कारबाही अगाडि बढाउनु पर्ने। अब साइबर क्राइममा उजुरी परेको कारणले, साइबर ब्युरोमा उजुरी परेको कारणले साइबर क्राइम लगाइयो, त्यो नलगाए भए हुन्थ्यो। अर्को के पनि देखिन्छ भने युट्युब चलाउने साथीहरू अथवा मिडिया चलाउने साथीहरूमा पनि अलिकता केही विषयलाई अलि चाहिँ तताउँ, अलिकता चाहिँ बढी हिट बनाऊ, भएको भन्दा अलिक बढी तन्काउँ, सनसनी फैलाउँ भन्ने मेन्टालिटी देखिन्छ। त्यो किनभने त्यो योभन्दा अगाडि त्यो सिधा कुरा .com चाहिँ प्रकाशित गरेको चाहिँ सम्म सूचनाहरू अन्नपूर्ण पोस्टको अफिसमा गएर यसरी यसरी चाहिँ मिले, न्यायाधीश मिल्यो, को मिल्यो भनेर ल्याएको थियो त कुरा के थियो त्यो त मैले त्यतिखेर नि त्यो भने त्यो फेक हो, त्यो फेक हुन्छ भनेको थिएँ। आखिर सर्वोच्च अदालतले नै फेक भनेर उहाँहरूलाई कारवाही पनि भयो। आधारै छैन त्यस्तो न्युज बनाएर 2 दिन चल्छ के। झुटो फटाइ कुराको आयु कति हुन्छ? टिक्दैन, झुटो टिक्दैन, सत्य डग्दैन। यो दुइटै कुरा हो। न्युजको पनि आधार थिएन, फ्रड यो पाठकको पनि त्यति आधार देखिँदैन। मैले हेरेँ हो त्यो न्युज पनि। इन्डिभिजुअल एउटा व्यक्ति चाहे देउबाको छोरा होस्, चाहे महादेव नेपालको छोरा होस्, चाहे झलनाथको छोरा होस्, चाहे बाटो हिँड्नेको छोरा होस्, मकै पोल्नेको छोरा होस्, छोरी होस्, जो कुनै पनि मान्छेले कानुनले निषेध गरेको बाहेक मान्छेले गर्न पाउँछ।
अनि देउबा र राणा परिवार, आरजु र देउबा, यिनीहरूले चाहिँ के अब लुटे, कसैलाई बलात्कार गरे, कसैको चाहिँ घर फोडे, कसैको हत्या गरे भनेका थिएनन्।
अब त्यसलाई
आखिरी तिमीहरू धनाढ्य छौ त भनिदिएका थिए नि, कि त्यस्तो पनि कसुर हुन्छ?
होइन, मैले त्यसै भएर त यो प्रेस काउन्सिल अन्तर्गत जाने खालको कुरा हो, पत्रकारको आचार संहिता अन्तर्गत त्यो कानुन आकर्षित हुने कुरा हो। अब साइबर क्राइममै लानुपर्ने चाहिँ कुरा थिएन। अब साइबर क्राइममा अलिकता जेल समेतको डिग्री अलिक बढी छ भनेर त्यता लगायो हो, त्यो नलगायो भने त्यो, अब त्यो नलगायो भने त्यो दिलभूषण पाठकलाई पक्राउ पुर्जी जारी भएको भए पनि उहाँलाई पक्राउ गर्नुहुन्न, थुन्नुहुन्न, त्यो पक्राउ पुर्जी फिर्ता लिनुपर्छ, खारेज हुनुपर्छ भन्ने कुरामा प्रश्न छु।
त्यो खारेज हुन फिर्ता लिनलाई पनि मिल्छ? मिल्न चाहिँ
मिल्छ, मिल्छ, किन नमिल्नु? सरकारले गरेको कुरा निवेदन निवेदकले पनि फिर्ता लिन मिल्छ निवेदन, अब होइन भने सरकारले नै फिर्ता लिनु पर्यो नि। त्यो नमिल्ने कुरा गरेर चाहिँ मिडियालाई तर्साउनु भएन नि त, प्रेस काउन्सिलमा पठाइदिने नि।
यो सरकार कस्तो यत्रो बलियो छ, दिलभूषणलाई पक्राउ गर्छु भनेर पक्राउ पुर्जी लिन्छ, पक्रिन सक्दैन। धवल शमशेर र तिनकुने घटनाका चाहिँ आरोपितहरू धवल शमशेर र चाहिँ रविन्द्र मिश्रहरू फरार छन्, यो सरकार देख्दैन। एउटा चाहिँ नाति केटो जसले हजुरबा पनि भन्छन् केपी शर्मा ओलीलाई, दुर्गा प्रसाईलाई चाहिँ थुनिरहेको छ। यहाँ विभेद भयो कानुनको, राज्यका शक्तिहरू चाहिँ बराबरी आँखाले हेर्ने तहमा रहेनछन् आम नागरिकलाई भन्ने छ। तपाईँ के भन्नुहुन्छ?
होइन, यस्तो छ, फौजदारी कानुनले के हेर्छ भने कानुन अनुसार गल्तीको पनि डिग्री हेर्छ के। जस्तो एउटा तपाईँलाई स्मरण गरौँ, कुनै ठाउँमा अब फुटबल खेलाडीहरू बिच झगडा भयो, झगडा हुँदाखेरि एकजना मान्छे मरियो मारियो भने त्यहाँ होला नि 50जना 40जना मान्छेहरू त्यहाँ संलग्न थिए भने सबैलाई बराबर उति नै जेल हुँदैन के। कुनै हान्ने मान्छेलाई होला, तलबाट चाहिँ नान नान भन्नेलाई थोरै कम होला, समाउने होला अलिक बढी उसलाई डिग्री पर्ला, रमिते मात्रै भयो उसले बचाएन त्यसलाई पनि अलिकति सजाय हुन्छ, यसरी हुन्छ के। त्यस भएर दुर्गा प्रसाईलाई किन बढी, रविन्द्र मिश्र धवललाई किन कम भनेको यस्तो
कम मात्रै उनीहरू त आँखा देखेकै छैन सरकारले।
नदेखेको त भएन, किनभने मुद्दा चलाएरै अदालती कानुनी कारवाही भएरै उहाँहरू छुटेको हो। सरकारले अथवा कसैले कसैको आदेशमा होइन कि कानुनी कारवाहीको क्रममा अदालती आदेशबाट छुटेकोलाई चाहिँ अन्यथा भन्न मिलेन। त्यो कानुनी,
छुटेको र फरार भएकोलाई नपक्रिएकोलाई के भन्ने फेरि?
किनभने हामी कानुनी राजमा छौँ नि, विधिको शासनमा छौँ नि, संविधानवादमा छौँ नि, हामी डेमोक्रेटिक सिस्टममा छौँ नि।
खै किन नपक्रेको?
हामी कोही पनि राष्ट्रपतिदेखि तल पिउन पाले मकै पोल्नेसम्म उसलाई उति नै कानुनी अधिकार, संवैधानिक अधिकार छ, कानुनभन्दा माथि छैन।
हामी
त्यसो भएर त्यो दुर्गा प्रसाईको सरकारले डिग्री बढी देख्यो, अपराधको बढी डिग्री देख्यो, त्यतिखेर प्रहरीकै ब्यारिकेड तोडेर गाडी लगाए छर्लङ्गै छ, आओ आओ भनेर उक्साएको छ। त्यतिमा उनको त श्रृङ्खलाबद्ध अपराधका अरू घटनाहरू पनि छन्। तपाईँलाई सरकारले लिइसकेपछि अब सम्पत्ति शुद्धिकरणका अपराधको कुरा छ, अब ब्याङ्किङ कसुरका कुरा छुट्टै, ब्याङ्कको लोनहरूका कुरा त्यो छुट्टै पाटो छँदैछ। अब त्यस कारणले सम्पत्ति शुद्धिकरण र यो राज्य विरुद्धका कसुर मुलुकी फौजदारी संहिता ऐन 2074 को दफा 50 आकर्षित हुन्छ दुर्गा प्रसाईलाई। त्यहाँ त तपाईँलाई त्यो प्रमाणित भयो भने 25 वर्षसम्म कैद पनि छ। त्यस कारणले दुर्गा प्रसाईको डिग्री बढी हो, अपराध बढी हो, त्यो भएर दुर्गा प्रसाईलाई अनुसन्धान गरिरहेका छ प्रहरीले।
राप्रपा तपाईँको अनुमान कहिलेबाट चाहिँ यसको दल खारेजी हुन्छ या यसका असंवैधानिक हरकतहरू सम्पूर्ण रूपमा कहिलेबाट चाहिँ अन्त्य हुन्छन्? त्यसका लागि कानुन सक्रिय भएको दिन कहिले हो?
यो कानुनी मात्रै प्रश्न पनि होइन, यो फेरि कानुनी प्रश्न त हो, तर यो राजनीतिक प्रश्न पनि हो। किनभने 65 सालमा जुन गणतन्त्र आयो त्यसपछि पनि राजतन्त्र चाहियो भन्दै सानो सानो स्वरमा त बोलेको थिए नि, तर त्यसपछिका अवधिमा हामीले पटक पटक कतिवटा निर्वाचन भइसक्यो, 70 सालमा भयो, 79मा अस्ति भर्खर भर्खर भयो, राप्रपाको सिट कहीँ बढेको छ? इलाममा भयो, बझाङमा भयो उपनिर्वाचन भनेको, त्यहाँ पनि त कहीँ पनि छैन नि जितेको।
उपनिर्वाचनहरू
हल्ला गर्नु एउटा कुरा हो,
त्यहाँ जितेको भएदेखि यसले भनेका सबै सदर हुन्थ्यो सर।
हुँदैन हुँदैन, कहाँ हुनु? मैले अघि नै निवेदन गरिसकेँ त, दुई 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 तिहाई ल्याउँदाखेरि पनि गणतन्त्र यो चाहिँ संविधानको फन्डामेन्टल कुरा चाहिँ फेर्न सकिँदैन।
अब यसले सजाय कहिले पाउने सर? होइन यस
अर्को कुरा त्यति राजनीतिक शक्ति कहाँ छ भने ऐतिहासिक उदेखि लिएर यहाँ नेपाली काङ्ग्रेस 7 सालको प्रजातन्त्र फाली नेपाली काङ्ग्रेस सर्वशक्तिमान यहीँ छ। त्यसपछिको दल राष्ट्रिय अन्तर्राष्ट्रिय एनजिओ आइएनजिओ शिक्षक प्राध्यापक वकिल डाक्टर इन्जिनियर सबै क्षेत्रमा फैलिएको एमाले यहीँ छ। 10 वर्ष जनयुद्ध गरेर चाहिँ सङ्घर्ष गरेको राजनीतिक चेतना दिएको त्यो बन्दुक बोकेको शक्ति माओवादी यहीँ छ। 64 सालमा त्यत्रो 120 सिट प्रत्यक्षमा ल्याएको क्रान्तिको ज्वालामाबाट आएको माओवादी यहीँ छ। अब यी तिनवटा चारवटा मेजर शक्ति यहीँ छ, नागरिक समाज यहीँ छन्, प्रेस स्वतन्त्रता यहीँ छ, इन्डिभिजुअल फ्रिडमको चाहिँ यहीँ छ, विश्व देखेका नेपाली यहीँ छन्। अब यो परिवेशमा राप्रपाले राजा ल्याएर काँधमा बोकेर त्यसको काँधले थाम्छ भने त्यति बलिष्ठ त्यसको काँध कसले पत्याउने यो कुरा?
होइन होइन, एउटा कुरा तपाईँको यही जगमा एउटा प्रश्न जिज्ञासा आएको थियो क्या, राप्रपाका एकजनाले के भन्यो भने होइन हिजो माओवादीले गणतन्त्र गणतन्त्र यो संविधान सभा संविधान सभा भन्दै गर्दाखेरि यिनै दलहरूको हाम्रो सरकार हुँदा मात्रै होइन, यिनै काङ्ग्रेस र एमालेको सरकार हुँदा पनि यिनै काङ्ग्रेस र एमालेकै प्रधानमन्त्री मन्त्री सांसद नेताहरूसँग चाहिँ माओवादीको वार्ता हुँदाखेरि पनि त्यो गणतन्त्रमा संविधान सभामा कुरा नमिलेर वार्ता भाँडिएको अवस्था छ।
कसैले पनि नपत्याउने कुरा गरेर हुन्छ भने
भने अब त काङ्ग्रेस र एमाले राजावादी नै हुन् र एकाएक अहिले गणतन्त्रवादी भए। जसरी हिजो माओवादीले गणतन्त्र भन्दाखेरि यिनीहरू चाहिँ माओवादी विरुद्ध लागेका थिए र पछिल्लो समय यिनीहरू गणतन्त्रवादी भए, त्यसै गरी हामी यिनीहरूलाई राजावादीतर्फ पनि तान्न सक्छौँ भन्ने राप्रपाको बुझाइ छ।
त्यो त प्रतिगामी अबुझ कुरा मात्रै, प्रतिगामी अबुझ कुरा हो, नन पोलिटिकल चाहिँ त्यो बुझाइको कुरा हो, त्यो त्यस्तो अर्थै छैन त्यस्तो कुराहरूको। काङ्ग्रेस पनि अब यो खास गरी संसदीय राजनीति गर्दा गर्दा एकदम चलाक भइसकेको पार्टी हो होइन। अब यो यहाँ पनि केही मत अलिअलि छ, धार्मिक मत पनि केही छ भनेर अब केही काङ्ग्रेसका मान्छेहरू होइन हिन्दू राष्ट्र पनि चाहिने हो, हामीले हिन्दू राष्ट्र किन नदिए भने जस्तो कुरा एन केन कहिलेकाहीँ बोलिरहन्छन्। त्यो उनीहरूको एउटा चाहिँ पोलिटिक्स टिकाउने एउटा बहाना मात्रै हो। ती मत छ, ती मतलाई पनि नेपाली काङ्ग्रेसमा रूपमा भोट हाल्ने बनाउनु पर्यो, यसले पनि यिनीहरूको पनि यो मत त यहाँ छ भनेर त्यो मत टिकाउने मात्रै हो, त्यो अर्थ छैन। खालि यो राजनीतिक दलका नेताले चलखेल गरेर मात्रै गणतन्त्र ल्याएको होइन, मैले अघि भनी त आएको होइन नि। विश्व परिस्थिति नै इन्डिभिजुअल फ्रिडमको छ, गणतन्त्रको छ, लोकतन्त्रको छ, डेमोक्रेसी छ।
त्यसो भए सर विश्वका लहर मानवीय चेतनाको स्तरले पनि त्यो ल्यायो। ठिक छ सर, मैले जोड्न चाहेँ यो धार्मिक आवरणमा राजनीति गरिरहेको राजा र धर्मलाई जोडेर नेपालमा चाहिँ एउटा बेग्लै रणनैतिक हिसाबले अगाडि बढ्न चाहेको जुन राजावादी राप्रपाको तबका छ नि भनिरहेका छन्, फेरि उनीहरूले नै गुरु थापेको मूल मन्त्र मानेको विश्व हिन्दू महासङ्घले चाहिँ ज्ञानेन्द्र शाहका चाहिँ नि यी सन्तानहरू ज्ञानेन्द्र शाह लगायतकाहरू कुनै पनि राजा हुनलाई गुणवान छैनन् भनेर विश्व हिन्दू महासङ्घले विज्ञप्ति निकाल्यो कि अधिकारीको हस्तखत दस्तखत सहितको।
अनि
यो हो के सर? यसको वास्तविकता
विश्वबाटै तपाईँलाई चाहिँ राजतन्त्रको फेज आउट भइसक्यो के, फेज आउट भइसकेको कुरा तपाईँलेसँग अहिले स्मार्टफोन छ, तपाईँ पेजरमा जानुहुन्छ भने पेजर भने तपाईँलाई थाहा छ कि छैन, अलिक उमेरमा कम हुनुहुन्छ। पेजर होइन, पेजरमा त त्यो एउटा म्यासेज मात्रै आउँथ्यो, कसले फोन गर्यो, कहाँ फोन गर्यो, किन फोन गर्यो, को मान्छे हो,
त पड्कियो नि अस्ति हुथी विद्रोहीले बोक्ने त्यही
फेरि उसलाई फोन गर्नु पर्थ्यो। 12:29बाट फोन आयो भने मलाई यहाँ फोन आएछ, कसले गर्नुभयो, किन गर्नुभयो भनेर सोध्नु पर्थ्यो। फोन गर्दा त्यो मान्छे आएको थियो, कालो कालो थियो, गइसक्यो त्यो मान्छे भन्नु पर्थ्यो। पेजरको जमाना थियो। जब मोबाइल आइसकेपछि पेजर कसले बोक्छ भने राजमार्ग भइसकेपछि राजमार्गमा गाडी दौडे, स्पिड बढी भयो, कहीँ कहीँ गाडी पनि पल्ट्यो। अब राजमार्ग खनु, राजमार्ग भत्काउँ, पुरानै घोरेटो गोरेटो बाटोबाट डाँडा काँडाबाट हिँड्दै जाऊँ, ढाकर बोलेर भने जस्तै हो कि राजतन्त्रको मुद्दा चाहिँ। अचम्मै मान्छु के, युगले फालेको, समयले फालेको, चेतनाले फालेको, विश्व परिस्थितिले फालेको,
अनि युगले फालेको समयले फालेको। मैले जोड्न चाहेको विश्व हिन्दू महासङ्घ भन्छ तिमीहरूका चाहिँ नि यी सन्तानहरू जो शाह वंशकाहरू छन् राजा हुन्छु भनेर मैदानमा आउन खोजेका उनीहरू लायक छैनन्, नालायक छन् भनेर विश्व हिन्दू महासङ्घ भन्छ। अनि यही राप्रपा विश्व हिन्दू महासङ्घकै चेलो भनिएको फेरि यो ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भन्छ। यो हो के त? यो
इस्यु विदाउट इस्यु के
जनता त केही त थिए नि, कसैले भनेको छन् भाडाको भने होलान्, कसैले के भने होलान्, कसैलाई परिबन्धमा भने होलान्, कसैलाई झुक्क्यानमा पारेर भनेका होलान्, जेसुकै भने तापनि मान्छे त आए नि।
होइन। ए बाबा, 7 सालमा राणा शासन हट्यो।
ती को हुन् त?
अहिले पनि राणाजीहरूका चाहिँ परिवारमा गएर तपाईँ हेर्नुभयो भने 2-3 दर्जन मान्छेहरूले त्यसलाई राजै भनिरहेछन्।
बाबुसाहेब रानी रानी नै भनिरहेको छ नि त। अब राणा राजा रानी हुन् तिनीहरू, राप्रपाकै नेता छ नि त। के राणा पशुपति शमशेर राणाको घरमा जानु न अहिले, पशुपति शमशेरलाई राजा भन्छन्, उहाँको श्रीमतीलाई रानी भन्छन्। अब त्यो राजा रानी हो त, त्यस्तै हो। केही मान्छे हुन्छन्, केही मान्छे छन्, तिनले भन्छन्, तिनलाई के आपत्ति छ र? दसैँमा टिका लाउन टिका लाए भइहाल्यो त राजा भनेर। तिनले राजा ल्याएर यो यत्रो ठेक्न सक्छ, यत्र पार्टीहरूमाथि शासन गर्न सक्छ, यत्र नागरिकमाथि इन्डिभिजुअल फ्रिडममाथि शासन गर्न सक्छ?
सर एउटा सर
सबै तपाईँलाई भनौँ, उनले राजा ल्याए भने अब यो मिडियामा बोल्न त बन्दै गर्नु पऱ्यो त। हामी आलोचना गर्न छोड्दैनौँ, पार्टीहरूले सडकमा जुलुस गर्न छोड्दैनन्, लेखकले लेख्न छोड्दैनन्, कानुनले वकिलहरूले मुद्दा हाल्न छोड्दैनन्, दलले राजनीतिक जुलुस विरोध गर्न छोड्दैन, आम नागरिकले देश विदेशबाट विरोध गर्न छोड्दैनन्। अनि सबै बन्द गर्नुपर्ने, इन्टरनेटदेखि टेलिफोनदेखि सबै सक्छन्?
गरेको इतिहास त छ नि
सक्दै सक्दैनन्, ठेक्दै ठेक्दैन, त्यति तागतै छैन। त्यो अहिलेको युगको चेतनै होइन।
सर।
आउटडेटेड मुद्दा ल्याएर त्यो मुद्दालाई जबरजस्ती इस्यु बनाइराखेको छ, अर्थहीन कुरा हो यो।
म अलिकति ऐतिहासिक पृष्ठभूमि यहाँलाई जानकारी गराउन चाहन्छु। 2007 सालको राजनीतिक परिवर्तन पछाडि जो अन्तरिम सरकार बन्यो, जसका विरुद्ध क्रान्ति गरिएको थियो, त्यही पुरानो सत्ताका चाहिँ प्रधानमन्त्री मोहन शमशेरलाई निरन्तरता प्रधानमन्त्रीमा दिँदै जुन अन्तरिम सरकार पनि बनेको थियो, त्यो सरकारका चाहिँ गृहमन्त्री बीपी कोइराला त्रिपुरेश्वरमा कार्यालय रहेका बेला पुनः राणा शासन ल्याउनुपर्छ भन्ने राणा सैनिकहरू भनौँ या राणा परिवारका चाहिँ हुलले चाहिँ गृहमन्त्रीको कार्यकक्ष घेरा हाल्छ र गृहमन्त्रीको हत्याका लागि चाहिँ चारैतिरबाट आक्रमण सुरु हुन्छ। तथापि उनले प्रतिरक्षाका विभिन्न विधि अवलम्बन गर्दै आफ्नो ज्यानको सुरक्षा गर्न सफल हुन्छन्। मैले जोड्न चाहेको त्यो राणाहरूको विरासत अहिले पनि कायम छ। तपाईँले पशुपति शमशेरको उदाहरण दिइसक्नुभयो। उनीहरू पनि आफूलाई सम्भ्रान्त एउटा कुलीन उच्च कुल घराना त्यो सम्पन्न परिवारको पूर्व शासक परिवारको भनेर आफूलाई त अन्य नागरिकभन्दा उच्च ओहदामा राखेर आफूलाई मूल्याङ्कन गर्छ नि त। त्यो शासन सत्ताको चाहिँ नि विरासत बोकेको राणाहरू र अर्को भनेको शाहहरू, यी शाह र राणा भनेको त ज्वाइँ चेला या सम्धि सम्धि या मामा भान्जा यस्तै त नातेदारभित्र पर्छ होइन, फुपू भदा यस्तै यस्तै भनेपछि यी दुइटै मिले भनेदेखि सम्पत्ति पनि यिनीहरूसँग छ। हिजो तपाईँको चाहिँ 7 सालको क्रान्ति गर्नलाई पनि जहाज थियो राणाको, सी क्लासको चाहिँ महावीर शमशेरको आफ्नै निजी जहाज थियो, त्यति सम्पन्न थिए सी क्लासका राणाहरू। अब त्यही काङ्ग्रेसले सुवर्ण शमशेरको पैसाले क्रान्ति सुरु गरेको सी क्लासका राणाहरूको भने मतलब यत्रो सम्पन्न राणाहरू, यत्रो सत्ताको चाहिँ संविधानभन्दा माथि रहेका चाहिँ शाह वंशहरू एकै ठाउँमा आए यी कुलीनहरू भनेदेखि यो सत्तालाई धर्म रहन सक्दैन।
यो जनताको चेतनाको अगाडि, युगको चेतनाको अगाडि सत्ताहरू फिका हुन्छन्। जस्तो तपाईँलाई चिनमा बेजिङमा म जाँदाखेरि त्यो टियानमेन स्क्वायरमा त्यतिखेरको हान डाइनेस्टीको ऊ छ दरबार, मैले त्यहाँ भिजिट गर्दाखेरि सबै सोधेँ कति कोठा छ, के छ, यहाँको अवस्थाहरू के छ। 9000 भन्दा बढी कोठाहरू छन् राजाको दरबारमा।
त्यो राजाको दरबार।
हेर्दाखेरि बाहिरबाट हेर्दा सामान्य लाग्छ, तर एकपछि गयो अर्को चोक, त्यसपछि अर्को चोक, फेरि अरू कोठाहरू, फेरि त्यहीँ सेना बस्नेहरू, अनेक खालका ब्यारेकहरू त्यो भित्र 9000 भन्दा बढी कोठा भएको चीन जस्तो विश्वको ठुलो भूगोल, जनसङ्ख्यामा एक नम्बरमा चीन, त्यस्तो देश चलाइरहेको हान डाइनेस्टी 1000 भन्दा बढी वर्ष चलाएको राजतन्त्र 1949मा खत्तम भएपछि कहाँ राजतन्त्रको कहाँ छ जरो किलो चिनमा? कुनै राजतन्त्रको कुनै अवशेष बाँकी छ चिनमा? त्यतिखेर त थियो त, 1949 अगाडि त सारा राजतन्त्रले कब्जामा थियो त चीन। अर्थात् जनताको चेतना, आन्दोलन, क्रान्ति, परिवर्तन युगले फालिसकेपछि त्यो आउन सम्भावना हुँदैन।
तर चीनमा चाहिँ स्वीकारियो त्यहाँको राजतन्त्रले, युगको परिवर्तन थियो, जनताको आकाङ्क्षा थियो र मेरो तन्त्र गयो, अब जनताको तन्त्र आयो भनेर उसले स्वीकार्यो र चीनले त्यो विकासमा छलाङ पनि मार्यो।
भारतमै क्रान्तिले फालेको
तर हामीमा त त्यो पूर्व राजाको खलक पनि म राजा हुन्छु भनेर फेरि चलमलाएको अवस्था देखिन्छ। अर्को नेपाललाई चाहिँ खण्डहर बनाइदिउँ या अशान्ति बनाइदिउँ र त्यसमा खेलौँ भन्ने विदेशी शक्तिले पनि कहीँ कतै गन्ध आउँछ नि, पछाडिबाट पुस गरिरहेको या केही गरिरहेको छ कि भन्ने। अनि हामी त सधैँ यो भद्रगोलमै पर्ने भयौँ नि त। चीनसँग दाँजेर हेर्दाखेरि हाम्रो त सुनौलो भविष्य देखिएन सर
होइन। अब हाम्रो चाहिँ जियो पोलिटिकल लोकेसनै त्यस्तै छ कि अब भारतसँग हाम्रो सबै सामाजिक, सांस्कृतिक, भाषिक, व्यापारिक, वैवाहिक, नागरिक स्तरको सम्बन्ध छ, डे टु डे रिलेसन छ।
पनि।
सामान दिने लिन जाने, स्कुल पढ्ने उता जाने, यता खेत हुने उता घर हुने, यता गाई चराउन आउने, यस्तो रिलेसन छ तराईमा अधिकांश जिल्लामा। अनि त्यो कारणले अब इन्डियन डोमिनेसन यहाँ पहिलादेखि नै छ, सबै क्षेत्रमा इन्डियन डोमिनेसन भएकोले अब यहाँको शासन सत्ता अस्थिर बनाऊ, यसलाई इन्डियाको चाहिँ डिपेन्डेन्सी हाई बनाऊ भन्ने उसको चाहना त पहिलेदेखि छ नि, त्यो गर्छ। अब त्यसमा बचेर आफूले चाहिँ जियो पोलिटिक्स हेरेर हामीले डिप्लोमेसी चाहिँ लानुपर्ने हुन्छ। शत्रुतापूर्ण ढङ्गले जुधेर जानु चाहिँ सकिँदैन, अब बिचको बाटो लिएर जानुपर्छ। अब तर त्यो पनि हाम्रो आफ्नै यहाँका चाहिँ ठुला राजनीतिक दलहरूको एउटा एकमत, विदेश नीतिमा एकमत, देशको अर्थतन्त्र विकास समृद्धिमा एकमत, सुशासन हुने गराउने कुरामा एकमत।
राप्रपाले चाहिँ असंवैधानिक काम गर्यो, यसर्थ ऊ दण्डको भागी हुनुपर्छ, उसले राज्यबाट पाउँदै आएको तलब सुविधा भत्ता सबै खोसिनुपर्छ, दल दर्ता खारेज गर्नुपर्छ भन्ने तपाईँको जुन माग दाबी कति दिनसम्म पर्खिने, अझै कति आशा गर्नुहुन्छ यो साँच्चै तपाईँको माग दाबी स्थापित होला भनेर?
होइन, कम्तीमा सामान्यतया 35 दिन यस्तो भन्ने हुन्छ।
होइन, आशा चाहिँ कति छ तपाईँलाई आफ्नो माग दाबी स्थापित होला भनेर?
अब होइन, उहाँहरूले केही न केही मैले प्रमुख निर्वाचन आयुक्तलाई नै भेटेर पनि भनिसकेको छ, यदि तपाईँहरूले केही पनि गर्नु भएन, यो निवेदनलाई उजुरीलाई यो मुद्दालाई खेलाँची गर्नुभयो भने म फेरि यसलाई सर्वोच्चसम्म पनि लान सक्छु, तपाईँका विरुद्ध पनि उजुरी मैले रिट हाल्नुपर्छ भनेर मैले भनिसकेको छु।
के प्रतिक्रिया आयो उहाँको?
अब हामी हेर्छौँ कानुनी राजनीतिक के छ अवस्थाहरू, हामी अध्ययन गर्छौँ पहिला अनि मात्रै गर्छौँ भनेको छ।
यो ढिला सुस्ती भयो आजसम्म भन्ने लाग्दैन?
अब उहाँहरूले गरिरहनु भयो होला, अहिले नै ढिलासुस्ती के गर्नुभएको छ उहाँले जान्ने कुरा हो।
अदालतमा जाँदाखेरि चाहिँ कस्तो के हुन्छ, कस्तो रिट हुन्छ कि के हुन्छ यो?
अदालतमा रिटै जानुपर्ने हुन्छ, निर्वाचन आयोगले पनि गरेन, निर्वाचन आयोगले पनि विरोधी बनाएर जानुपर्ने हुन्छ, त्यो
त्यसो हुँदा त प्रधानमन्त्री विरुद्ध पनि जानु पर्यो भने प्रधानमन्त्रीलाई पनि तपाईँले दिइसक्नु भएको छ।
पर्ने हुन्छ। छ प्रधानमन्त्री विरुद्ध पनि जानुपर्ने हुनसक्छ, नेपाल सरकार विरुद्ध हुनसक्छ अवस्था
कतिको महँगो पर्दो रहेछ यो उजुरी दिनलाई, के हुँदो रहेछ सर?
महँगै पर्छ नि। अब त्यसमा प्रमाण खोज्छ, कारण खोज्छ, आधार खोज्छ, हक दैया तपाईँको यो उजुरी गर्ने के छ आधार हक हेर्छ नि, कानुनी आधार के छ सबै उहाँले हेर्नुभयो नि, संविधानको आधारहरू के हो, कानुनको आधारहरू के हो, कुन दफाले उसलाई रोकेको छ, कुन दफाले उसलाई त्यो अधिकार गर्न दिएको छ, कुनले छैन, सबै खोज्छ नि। लामो त्यहाँ छलफल भयो नि। मैले यसरी राजनीतिक दल समिति ऐन 2073 को फलानु दफा, दफा 20, दफा 21 दुनियाँ मैले उल्लेख गरेको छु त, त्यहाँ भनेको छु त, वार्ता भएको छ त। जसले नि बाटा हिँड्ने मुद्दा गर्ने उजुरी दिने कहाँ सकिन्छ र? काहीँ काहीँ उजुरी दिने बेनामी उजुरी पनि पर्छ, जस्तो अख्तियारमा पर्छ त्यस्ता उजुरीहरू, तर त्यस्ता उजुरीलाई उनीहरूले चाहिँ महत्त्व दिन्छ, नदिन पनि सक्छ, दिन पनि सक्छ। त्यस एथेन्टिक उजुरी त सबै कुरा खोज्छ नि।
अब सर हुन त तपाईँको माग दाबी स्थापित होस्, शुभकामना। यो 2000 सम्भवतः 61 सालको कुरा हुनुपर्छ। एकजना के ओम प्रकाश के थर गरेका अधिवक्ताले सर्वोच्च अदालतमा एउटा रिट दर्ता गरेका हुन्छन्। त्यो रिटमा माग दाबी के हुन्छ भने नेपाल अधिराज्यको संविधान तत्कालीन संविधान 2047 को व्यवस्था र अन्तर्राष्ट्रिय विभेद विरुद्धको चाहिँ महासन्धि 1966 को धारा लगायतका कुराहरूलाई उनले पेश गरेका छन् र उनले भनेका छन् नेपालमा राजा एउटा महाराज थिए, उनको वंश र परिवार थियो, उनीहरू संविधानभन्दा माथि थिए, त्यसलाई स्वीकारिएको अवस्था। तर देशभरि रहेका अन्य राजाहरू जुन 2017 को चाहिँ नि राज्य रजौटा ऐन अनुसार जसरी अहिलेका राष्ट्रपतिले सेवा सुविधा एकजनाले लिन्छन्, तथापि त्यसबेला त शाह वंशकै राजामा राजा र राजपरिवार सम्पूर्णले लिँदाखेरि त्यो सयौँको सङ्ख्यामा हुन्थ्यो होइन, संवैधानिक उन्मुक्ति पनि उनीहरूलाई थियो। र सँगसँगै केन्द्र काठमाडौँमा एउटा मूल राजा र अन्य छोटे राजाहरू 15वटा थप राजाहरू रहेको राज्य रजौटा ऐन 2017 देखाउँछ। र पछिल्लो समय गणतन्त्र आउनुभन्दा अगाडि पनि ती राजाहरू रहेको अवस्था देखिन्छ र उनले यही दाबी गर्छन् राज्यको चाहिँ ढुकुटीबाट सञ्चित कोषबाट भत्ता खाने त शाह वंशका मात्रै नै थप राजाहरू पनि भए, यो नेपाली जनता विरुद्धको विभेद हो, यी राजाहरू खारेज गर्नुपर्छ भनेर माग दाबी गर्छन् र सर्वोच्चले फैसला गर्छ तिम्रो माग दाबी पुग्दैन भनेर। भनाइको मतलब छोटे राजाहरू रहनु हुँदैन भनेर उनले जो माग दाबी गरे हार्नु त पर्यो। त्यस्तै तपाईँले पनि संविधान विरुद्धका हरकतहरू रोकिनुपर्छ भनेर माग दाबी गर्नुहुन्छ, फेरि तपाईँ हार्नुहुन्न भन्ने त्यो भरोसायोग्य छ? त्यो विगतको नजिर मैले यो सन्दर्भ मिल्ला नमिल्ला मैले घटना स्मरण गराएँ।
तत्कालीन नेपाल अधिराज्य संविधान 2047 ले चाहिँ राजतन्त्रलाई, राजालाई प्रश्न गर्न नसक्ने अवस्थामा राखेको थियो, अथवा संविधानभन्दा पनि माथि राखेको थियो। उनले कर तिर्न नपर्ने, उनका बारेमा मुद्दा नलाग्ने, उनका बारेमा चाहिँ प्रश्न गर्न नसकिने लगायतका कुरा राखेको थियो। यद्यपि धारा 127 मा चाहिँ तपाईँलाई सङ्कटकालीन अधिकार समेत राजाले नै लगाउन सक्ने भने शुद्ध त्यहाँ त्यो पनि राखेको थियो। त्यही 127 लगाएरै त्यतिखेरको निर्वाचित सरकार देउबालाई हटायो ज्ञानेन्द्रले
हटाएका पनि ज्ञानेन्द्रले, ल्याएका पनि ज्ञानेन्द्रले, होइन, लात हानेका पनि ज्ञानेन्द्रले, माया गरेर चाटेका पनि ज्ञानेन्द्रले।
लाता सबै। त्यस कारणले त्यतिखेरको संविधानको प्रबन्धमा अब राजाहरू रहने जस्तो कुरा उनका तपाईँले भने जस्तै विभिन्न चाहिँ 15-16वटा राजाहरू जिल्ला जिल्लामा मुस्ताङी राजा,
पर्वते राजा,
पर्वतीय राजा विभिन्न ठाउँमा चाहिँ थिए। त्यो चाहिँ अब त्यसलाई एउटा कस्टमरी प्र्याक्टिसको आधारमा पनि त्यसलाई राखेको त्यतिखेरको संविधानले राखेको देखिन्छ।
तपाईँ जित्छु भन्नेमा ढुक्क हुनुहुन्छ?
होइन, यसमा मैले आफैले जित्ने ओर्ने हार्ने भनेर त्यत्रो कुरा भन्दा पनि यो संवैधानिक कानुनी प्रश्न हो। संविधान नमान्ने भए राजीनामा दिने, सडकमा आउने, आमसभा गर्ने, शान्तिपूर्वक गर्न पाइयो, जे गर। अशान्तिपूर्वक गर्नुभयो भने राज्यले कानुनअनुसार कारवाही गर्ला, शान्तिपूर्ण गर्नुभयो भने स्वीकार्यला अथवा जनमत पाउला।
भन्छ संविधान र कानुन मुताबिकको सेवा सुविधा लिने, तलब भत्ता खाने, गाडी चढ्ने होइन, मोजमस्ती गर्ने, तर संविधान मान्दिनँ भन्ने यो चाहिँ मिलेन भन्ने तपाईँ यति यही कुरा रह्यो, यति हो होइन?
त्यही हो, त्यति मात्रै कुरा हो, मेरो त्यति कुरा हो।
बाँकी जे सुके गर कानुनले गरोस् होइन,
बाँकी जेसुकै गर, नारा लगाऊ, आमसभा गर, धरना गर, तर संविधान मान्छु भनेर ठाउँ ठाउँमा ल्याप्चे पनि लाउने, भत्ता पनि खाने, गाडी पनि चढ्ने, लोगो नि लाउने, यसरी चाहिँ गर्नु पाइएन। यो गैर संवैधानिक हो, गैर कानुनी हो,
जनताको चेतनामा यसरी खेलबाड गर्न पाइएन
पाइँदैन। होइन भने हतियार लिएर जाऊ नि त, त्यसो भए फाल राजतन्त्र, के अरे ल्याउ राजतन्त्र सक्छौ, हिम्मत छ?
होइन। हिजो त माओवादीले जनताका लागि लडेर हतियार बोक्नलाई मान्छे आए, तर एकजना महाराजलाई चाहिँ सिंहासनमा बसाउनको लागि को जाला होइन?
होइन, त्यही त, त्यो त युगले फालिसकेको कुरा हो। माओवादीले त जनताको जनजीविकाको राजनीति, सामाजिक आर्थिक एजेन्डाहरू उठाएको थियो, जनतालाई चाहिँ राजनीतिक चेतना दिएको थियो, राजनीतिक वैचारिक जगमा त्यो थियो नि।
अब यो त राजाको त्यो त सम्भव भएन।
त्यो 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 अर्कै फरक कोष हो त्यो।
हस्, यो व्यस्तताका बावजुद यहाँले अमूल्य समय दिनुभयो र नेपालको राजनीतिक विषयवस्तु र कानुनी संवैधानिक चाहिँ एउटा जिज्ञासाका सम्बन्धमा घनीभूत रूपमा चर्चा गर्ने अवसर मिल्यो। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई, सबै दर्शकहरूलाई सबैलाई नमस्कार।